नमस्कार, म विष्णु पोखरेल, कार्यक्रम उहिलेका कुराबाट। आदरणीय श्रोताहरू, आदरणीय दर्शकहरू, खास गरेर पुराना कुराहरू थाहा हुन सके मात्र वर्तमानलाई चिन्न र भविष्यको आकलन गर्न सहज र सरल हुन्छ भन्ने मान्यता अनुरूप हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। खास गरी विगतमा भए गरेका, हुने गरेका चालचलन, रीतिरिवाज एवं मौलिक संस्कृतिको बारेमा वर्तमानको नयाँ पुस्तालाई जानकारी गराउन सकियो भने यसभित्र रहेका सकारात्मक कुराहरूलाई सँगसँगै लैजान सरल एवं सहज होला भन्ने हाम्रो बुझाइ रहिआएको छ। आजको कार्यक्रममा पनि हामीहरू खास गरी सन्धिमा धेरै नेपाली भूभागहरू गुम्न पुग्यो, जसमध्ये गुमेका भूभागहरूबाट पनि त्यो बेलाका नेपालीहरूले भारतीय सेनामा काम गर्न सुरु गरेका रहेछन्। सँगसँगै यो 1815, त्यतिखेर 1815मा ब्रिटिस इस्ट इन्डिया कम्पनीले गोर्खा भर्ती भन्ने औपचारिक रूपमै, संस्थागत रूपमै गोर्खालीहरूलाई भर्ना सुरु गरेको रहेछ। त्यसपछि पहिलो एवं दोस्रो विश्वयुद्धमा पनि थुप्रै नेपाली सेनाहरूले बेलायतको सेनाको पक्षमा काम गरेर आफ्नो वीरता प्रदर्शन गरिसकेपछि त झन् नेपाली सेनाको एउटा प्रशंसा अथवा प्रतिष्ठा विश्वभर नै छाएको कुरा विदितै छ। यसै क्रममा आज हामी एकजना त्यस्तो अतिथिसँग साक्षात्कार गर्न गइरहेका छौँ। उहाँ 2013 सालमा डुङ्गेश्वर गाउँपालिकाको चुप्रा भन्ने ठाउँमा जन्मिनुभयो र 2033 साल पुस 17 गते उहाँ चाहिँ भारतीय सेनामा भर्ना हुनुभयो र सेनाको भूमिका निर्वाह गर्ने क्रममै उहाँ सुबेदार जस्तो प्रतिष्ठित पदमा उहाँ बढुवा हुनुभयो र 2061 सालमा उहाँ चाहिँ त्यहाँबाट अवकाश प्राप्त भएर अहिले कोहलपुर नगरपालिका वार्ड नम्बर 11 मा रहेको टाउन प्लानमा बस्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ कर्ण बहादुर राना। स्टुडियोमा स्वागत गर्न चाहे, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो नाम कर्ण बहादुर राना। म कोहलपुर नगरपालिका 11 वडा नम्बरमा बस्छु। म खास गरी एनटिपीमा बस्दै आएको छु अहिलेसम्म। पहिला हाल त म दैलेखमै बस्थेँ, अहिले दैलेख छोडेर आएको म 61 सालदेखि म यहीँ छु अहिले।
एकदमै यहाँनिर अब अलिकति मलाई जान्न मन लागेको, विशेष गरेर हजुर अब राना भनेपछि राना मगर हुनुभयो,
हजुर
सरस्वती हेर्दाखेरि के देखिन्छ त भन्नुहुन्छ भने अब थुप्रै हुन त अरू जनजातिहरूमा पनि आफआफ्नो भाषा जनजातिहरूमा रहने गरेको छ। अब खास गरेर मगरहरूसँग पनि विभिन्न आफ्नो मातृभाषा मगर भाषाको रूपमै चल्दै आएको छ।
हजुर हजुर छ।
र कस्तो लाग्छ भने अब यो भाषा पनि क्रमशः अब मगरको छोराले मगर भाषा थाहा नपाउने, गुरुङको छोराले गुरुङ भाषा नजान्ने, अब यो क्रम पनि बढ्दै गएको पाएका छौँ हामीले। कस्तो मानिरहनु भएको छ अहिले यसमा पनि?
यसमा सबैभन्दा ठुलो कुरो के छ भने तपाईँको आफ्नो बच्चालाई हामीले पहिल्यैदेखि सिकाउनु पर्ने गल्ती हाम्रो छ। अगर हामीले पहिल्यैदेखि नै मगर भाषा हामीले सिकाउनु पर्छ है, आफ्नो भाषा आफ्नो बच्चालाई भन्ने यस्तो चाल पाएको भए यस्तो हुनै थिएन, हाम्रो बच्चाहरूले पनि जान्ने थियो।
हो,
अब हामीले पनि केयर गरेनौँ त्यतिखेर, जसले गर्दा अहिले लुप्त होला जस्तो भइसकेको छ। हेर्नु
एकदमै। ओ बच्चाहरूलाई सँगै राखेर आफ्नो भाषा ज्ञान हस्तान्तरण गर्न लागेको भए त्यो पुस्तौँ पुस्तासम्म जाने थियो, होइन?
जाने थियो, अहिले चाहिँ नै त्यो लुप्त हुन लागेको छ। हेर्नुहोस्, अब त्यो भाषाको स्कुल खुल्दैछन् हेर्नुहोस्, जसमा गरेर अब स्कुल नपढाइ नहुने समस्या आइपुग्यो, जसमा कि हामीले सिकाउने भए त्यो पढाउनै पर्थेन हेर्नुहोस्।
एकदमै हो नि। हजुर, त्यतिखेर 2000 अब 13 सालमा जन्मेर त्यो एउटा पहाडको कुना कन्दरामा, अब अहिले त बरु केही विकासका बाछिटाहरू पुगेकै होलान्, त्यतिखेर त पक्कै पनि विकट मानिन्थ्यो चुप्रा पनि।
हजुर हजुर हजुर, थिएन हजुर।
अब हजुर जान्ने भएदेखि अब त्यहाँको सेरोफेरो कस्तो पाउनुभयो, तपाईँलाई सम्झना भएसम्म थोरै बताइदिनुहोस् न।
अब हामी त सानैदेखि घर पनि अब तपाईँको माटोको बन्थ्यो, अब चप्पल लगाउने चलन थिएन हेर्नुहोस्, खाली खुट्टा जङ्गल जाने, घाँस दाउरा गर्ने, पानी लिन कैयौँ घन्टा टाढा जानु पर्थ्यो।
ए
यसरी अहिलेको जस्तो सुविधा थिएन पहिला। अब अहिलेको बच्चाहरूले त्यो सुविधाले गर्दाखेरि बच्चाहरू बिग्रिएको मुख्य कारण त्यही हो।
बढी सुविधा बढी भयो भन्नु खोज्नु।
अब सुविधा बढी भयो बच्चालाई, पढाइ त गर्छन्, तर हाम्रो पालोमा स्कुल पनि थिएन, पढाइ गर्ने मौका पनि पाएनौँ। भए पनि हामीले जति जान्दो अब छोटो मिठो अब खाली खुट्टा हिँडेर पनि जाँगेमा पढेर आयौँ यति। अहिलेको बच्चालाई सुविधा पनि अलिकति धेरै भएको छ, यो सुविधाको गलत फाइदा उठाएको छ, यसलाई अलिकति सम्झिनुपर्छ र बच्चाहरूले अब प्रगति गर्नुपर्छ भन्ने कुरा।
हो हो।
अब सबै खाना लाउन पुगेको छ, उसलाई खेल्न पुगेको छ, बाइक छ, उसलाई के को दुःख छ र? पछि जिन्दगीमा उसलाई दुःख हुन्छ क्या फेरि।
जीवन कसरी निर्वाह गर्ने भन्ने कुरो थाहा छैन, तर अहिले चाहिँ पर्याप्त उसले चाहिँ सुख भोग गरिरहेको छ।
उसलाई थाहा छैन अहिले त, सुख भोग गरिराखेको छ, जसले गर्दाखेरि पछि आफ्नो कार्यकालमा मुस्किल हुनसक्छ।
एकदमै एकदमै। अनि हजुर त्यसरी वन जङ्गल अब डाँडा पाखा अब हिँड्ने क्रममा खास गरेर त्यतिखेर विशेष गरेर मगरै सम्प्रदायको कुरा गर्दाखेरि मगरहरूको अवस्था कस्तो थियो सम्झाउन सक्नुहुन्छ?
अब मगरको भन्दा त हामी त एकदम कस्तो थियौँ भने मगर जाति अलि डाँडा काँडामा गएर बस्ने हेर्नुहोस्,
किन होला?
कसैसँग यति बोल्न पनि नजान्ने, बोल्न पनि नसक्ने, आफ्नो गाउँठाउँ बाहेक अन्त गाउँमा पनि नजाने त्यस्तो चलन थियो हेर्नुहोस् हाम्रो। एक गाउँदेखि अर्को गाउँमा त्यस्तो सम्पर्क थिएन। तपाईँको तल अरू फाँटमा बसे पनि मगरहरू माथि डाँडामा बस्न जाने, यस्तो अलग्गै बस्न चाहने त्यो समाजसँग अरू समाजसँग घुलमिल भएर नबसे।
ए, र त्यो समाजभन्दा अलग्गै बस्न चाहने।
हाम्रो बस्यो भने मगरै मात्रै एक ठाउँमा बस्थ्यौँ हेर्नुहोस्। अहिले अब परिवर्तन हुँदै गयो, अब बसे हुँदो रहेछ त खै त।
हो नि।
अब हामीले मानिनौँ मगर एकै ठाउँमा बस्नुपर्छ, आफ्नो जन्मथला छोड्नु हुँदैन भन्ने हाम्रो चलन थियो।
हो। हजुर हजुर,
अब अहिले त हेर्नुहोस् हामी वल्तिर पल्तिर छेत्री बाहुन मगर गुरुङ सबै मिलेर बसेको छ, हुँदो रहेछ।
हो नि, एकदमै। जसरी एउटा बगैँचामा धेरै थरीका फुलहरू जति फुल्दाखेरि रमाइलो ढकमक्क देखिन्छ, एउटा मात्रै फुलको त त्यति झ्यालो हुँदैन नि त।
हजुर हजुर, महत्त्व हुँदैन।
त्यस्तै हो हाम्रो समाज पनि।
राम्रोमा राम्रो पनि देखिने, संस्कृति सबैको थाहा भयो हेर्नुहोस्, कसको के ऊ पुज्दो रहेछ, कसले के मान्दो रहेछ चाड भन्ने कुरा पनि सबै कुरा थाहा भयो।
हो हो नि।
अब त एक ठाउँमा बसेबाट।
थारूहरूले माघी मान्दा रहेछन् होइन?
हजुर,
अब गुरुङ मगरहरूको ठुलो चाड के मानिन्छ?
हाम्रो खास गरी हाम्रो पनि माघी पनि हो।
हजुर,
अब तपाईँको हामीले भने वैशाखी पूर्णे मान्छौँ।
वैशाखी पूर्णिमा।
हजुर, अब मगर डे त अघि फाउन 15मा राखेको छ हजुर, मगर डे छ।
हो हो हो, एकदमै। अनि त्यतिखेर जतिखेर हजुर गाई बाख्रा चराउँदै अब टाढाबाट सायद डोकामा पानी बोक्नुहुन्थ्यो होला, गाग्रीहरू पनि के का गाग्री हुन्थ्यो?
हजुर,
तामाका गाग्री हुन्थ्यो कि माटाका गाग्री हो?
तपाईँ तामाको गाग्री पनि हुन्थ्यो। फ्युस भन्ने त अलि पछि चलेको हो, नत्र पहिला प्रायः जे होस् बुढोहरूले उ गरेको अनुसार तामैको गाग्री हुन्थ्यो।
ए
तामाको गाग्रीमा ल्याउने तक्रिन तक्रिन पकाइ खाने सबै तामाकै हुन्थ्यो हेर्नुहोस्।
ए, भनेपछि त
जस्तै न्यून वर्गको भए पनि पकाउने भाँडा त तपाईँको प्राय तामा नै हुन्थ्यो।
तामा नै हुन्थ्यो। तर आजभोलि त त्यो स्टिल आयो, स्टिलबाट पनि अझै चाहिँ प्लास्टिक आयो होइन? यसले गर्दाखेरि पनि यो हाम्रो खानपानमा अलिकति चाहिँ बिमारीहरू बढ्दै गयो भन्ने एउटा मान्यता पनि छ कि।
हजुर, बढ्दै पनि गएको। हजुर हजुर,
अनि त्यतिखेर स्कुलहरू खास गरी अब हजुरहरूको लागि स्कुल जान आउन कतिको सजिलो, अनुकूल, प्रतिकूल कस्तो अवस्था रहेको छ?
अब स्कुलको बारेमा भन्नुपर्दा हजुर हामी त झन्डै झन्डै 1 घन्टा जति हिँडेर जानु पर्थ्यो। तपाईँको जाँदाखेरि उकालै उकालै जानुपर्ने हो।
ए
एउटा त्यतिखेर यो चक सिस्टम थिएन, तपाईँको त्यो ऊ लेख्ने अब अहिलेको जस्तो यो आधुनिक जमानाको जस्तो थिएन हेर्नु, पाटी त्यो बिहानभरि कालो बनाएर सुकाउँथ्यौँ।
केले कालो बनाउने नि?
हजुर, त्यो ऊ कोइला र पानीले
ए
एकदम कालो बनाउँथ्यौँ। त्यो त्यसको पछि सुक्नु पर्थ्यो। त्यो सुकेपछि अब हातमा बोकेर जाने हेर्नु, खरी र त्यो बोकेर जान्थ्यौँ। एक घन्टा माथि डाँडामा पुगेर स्कुल पढेर बेलुका फेरि त्यो बोकेर आउँथ्यौँ। जब लगाउने अहिलेको जस्तो प्यान्ट जुत्ता थिएन, खाली खुट्टा जाँगेमा हाफ जाँगेमा जाने हो,
जस खाली खुट्टा नै स्कुल जाने पनि गरियो।
खाली खुट्टा नै जान्थ्यौँ। हजुर हजुर।
सम्झना छ हजुरले पहिलोपटक चप्पल अथवा जुत्ता कतिखेर लगाउनु भएको थियो भन्ने कुरा?
चप्पल जुत्ता त म त धेरै पछि लगभग 13-14 वर्षको उमेर भएपछि बल्ल सुरु भयो, नत्र भने मलाई बुवाले उसमा पुसको महिनामा लगभग मङ्सिरको महिनातिर त्यो पहिला सार्कीहरूले त्यो डाङ्ग्रेको जुत्ता भन्थ्यो हेर्नुहोस्,
गाउँघरमै तयार गरिएको
त्यो गाउँघरमै तयार गरेको त्यो काँचो छालाको, त्यो बिहानभरि त शीतले भिजेर ठिकै हुन्थ्यो, दिउँसो घाममा राखिदिएपछि त्यो फर्किन्थ्यो फेरि यसरी माथि, त्यो सुकेर के कडा हुन्थ्यो।
हो। ए त्यो कडा हुँदै जान्थ्यो।
त्यस्तो लगाउँथ्यौँ। 2 महिना लगभग त्यो लगाइन्थ्यो। त्यसको बादमा खाली खुट्टै हिँड्थ्यौँ।
ए त्यो 2 महिना भन्नाले जाडो याममा?
पुस र बाघ
ए जाडो छ, चिसो चल्नको लागि।
चिसो चल्नको लागि, नत्र भने चप्पलको जमाना पनि थिएन हेर्नुहोस्। पछि पछि अलि परिवर्तन हुँदै गयो।
त्यतिखेर महिलाहरू, पुरुषहरू अथवा छात्र छात्राहरूको अनुपात कस्तो देखिन्थ्यो नि?
थिएन हजुर, एकदम जिरो थियो।
ए महिलाहरूको।
हाम्रो स्कुलमा केटी भन्ने कोही पनि थिएन हेर्नुहोस्।
ओहो।
म 5 क्लाससम्म पढ्दाखेरिसम्म केटी भन्ने हाम्रो स्कुलमै थिएन, पढ्थेन। अन्त केटीहरूलाई स्कुलमा पठाउँदै पठाउँथिनँ कसैले पनि
ए
भन्ने त्यति पछाडिको थियो अब पहिलाको जमानामा मान्छेहरू।
खास के अलिकति त्यो केटी मान्छेलाई स्कुल पठायो भने के त्यस्तो केही अशुभ त्यस्तो हुने अथवा त्यतिखेरको बुझाइ भनौँ न।
अरू अशुभ सशुभ केही होइन हेर्नुहोस्, त्यसमा भनाइ के छ भने सोच राम्रो नभएको।
ए ए
प्रायः केटीले पढेर के गर्नु छ, घरैमा खानै बनाउने हो, यसलाई पठाउने पनि होइन। एक त अब एउटा मात्रै केटी पठाएर अब केटाहरूको ठाउँमा त अलि राम्रो पनि हुँदैन। त्यसै कारणले पनि गाउँको मान्छेले कसैले हिक्मत जुधा उ गरेको थिएन हेर्नुहोस्।
ए त्यतिखेरको कुरा
त्यतिखेरको कुरा केटीहरू नपठाउने, अब दुई चारजना मिलेर पठाएको भए त सायद बढ्दै पनि जान्थ्यो होला।
हो नि।
त्यो त पछि पछि लगभग हामी स्कुल छोडेर पछि बल्ल अलि सुरु भएको।
ए अनि त्यतिखेर अलिकति त्यहाँको जुन जनजीवन छ त्यसलाई खास गरेर त्यतिखेर किन्नुपर्ने चाहिँ मुख्य गरेर तिनवटा कुरा आउँदो रहेछ। एउटा नुन, एउटा मट्टीतेल, त्यसपछि अर्को चाहिँ लत्ता कपडा।
हजुर हजुर,
त्यो बाहेक त सबै कुराहरू गाउँमा अथवा ऐँचो पैँचो गरेर हुन्छ अथवा हुनेसँग किनेर हुन्छ, त्यसरी काम चल्दो रहेछ।
लत्ता कपडा
हजुरको पालामा चाहिँ कस्तो पाउनु पर्ने?
यस्तो थियो हजुर। अब हाम्रोमा सिजनमा जो सब्जी बन्यो त्यसलाई अब कसरी हुन्छ त्यसलाई बनाएर राख्ने तरिका, सालभरि खानालाई के गरेर बनाउन सकिन्छ त्यसलाई बनाएर राख्थ्यौँ हजुर। जस्तो गन्द्रुकको टाइममा तपाईँको धेरै गन्द्रुक बनाएर राख्थ्यौँ। जस्तो कर्कलोको टाइम आएर कर्कलोको भेराइटीहरू दुई तिनवटा भेराइटी हुन्थ्यो, मसेप्रा भन्ने हुन्थ्यो, तपाईँको त्यो कर्कलो चिरेर सुकाउँथ्यौँ।
ओहो। हो।
त्यसरी सालभरिलाई तिहुनको बन्दोबस्त जो गर्नु पर्थ्यो। जो सिजनमा हुन्छ त्यो सिजनमा त्यही खाने हो, अरू बेला पाइन्थेन फेरि। त्यो विसर्जनको लागि अब बनाएर राख्नुपर्ने हुन्थ्यो, सुकाएर राख्नुपर्ने हुन्थ्यो, ताजा त पाइन्थेन।
सुकाएर राख्ने गरेर। हो।
अहिले जस्तो जहिले गयो तपाईँको सब्जी किनेर ल्यायो त्यो वाला सिस्टम थिएन, पैसाको पनि अनुभव थिएन, अभाव थियो त्यतिखेर।
एकदम। अनि त्यतिखेर जुन त्यहाँ नपाइने चिज पाउनको निम्ति किन्नुपर्ने चिजहरू त कति बजार आउनु पर्यो, नेपालगञ्जै आउनु पर्दो रहेछ। त्यस्तो हजुर नेपालगञ्ज आउनु पर्यो कि परेन दैलेखबाट?
म एक फेर आएँ,
ए सम्झना छ।
सम्झना छ मलाई। म त्यतिखेर 15 वर्ष 16 वर्षमा लागेको थिएँ।
ए
त हामी आउँदाखेरि अब उताबाट आउँदाखेरि 5 दिनमा यहाँ आइपुग्यौँ।
ए
जाँदाखेरि 8 दिन लागेको हेर्नुहोस्,
जाँदाखेरि भारी भयो।
भारी भएर। अब 13 दिनको दिन घर पुगिन्थ्यो। पहिला सबभन्दा पहिला उताबाट आउने बेलामा तपाईँको सबै खर्च पर्च, ओढ्ने ओछ्याउने, खाना पकाउने, खाने सबै आइटम लिएर आउनु पर्ने।
कहाँ कहाँ हुँदै आउनुपर्छ नि?
हामी वहाँबाट घरबाट हिँडेर तपाईँको सासली आएर बस्थ्यौँ। सासलीबाट भोलिपल्ट सुर्खेत आइपुग्थ्यो।
सुर्खेत।
सुर्खेतबाट तपाईँको यहाँ हामी उसमा के भन्छ यो लामी डाँडा भन्नेदेखि अलि अगाडि चिङ्गाटतिर आएर बस्थ्यौँ।
ए
त्यहाँबाट बबैमा आउँथ्यौँ।
बबई।
हजुर, त्यहाँबाट यहाँ आइपुग्थ्यौँ।
बबईबाट कहाँ कुन यो यहाँ नेपालगञ्ज जाने बाटो कहाँनिर थियो?
बबईबाट माथि देउराली झरेर तब हात्तीसारमा आउँथ्यौँ। हात्तीसारबाट तपाईँको यो यहाँ यो भएर जान्थ्यौँ परबाट बुर्के भएर।
ए भन्नाले यो नौबस्ता साइडतिरबाट।
हजुर
त्यतिखेर यो कालीबगियाको नाम खुब प्रचलित थियो भन्ने सुनिन्छ, कहाँनिर रहेछ त्यो कालीबगिया?
हजुर हजुर, कालीबगिया हिँड्ने पार्नुहुन्छ यो।
ए
अब ती नुन तीबाटै लान्थ्यौँ हामीले। म एक पाथी नुन मास लिएर आएको थिएँ, 7 पाथी नुन पाएको थिएँ हेर्नुहोस्,
एक पाथी मास बराबर 7 पाथी नुन,
7 पाथी नुन पाएको थिएँ। त्यो 7 पाथी नुन मैले बोक्न सकिनँ हेर्नुहोस्।
7 पाथी अब
सबैले त्यहाँबाट म के गरिदिएँ भने तपाईँको यत्रो यत्रो लगभग 100 ग्राम 150 ग्राम सबैले हालिदिए कि आफ्नो डोकोमा सहयोग गरेर।
ए सहयोग गरे।
त्यहाँदेखि 13 दिनको दिन घर पुग्यो हेर्नुहोस्।
कस्तो ठाउँमा बास बस्नु पनि नेपालगञ्ज कस्तो थियो नेपालगञ्ज त्यतिखेर?
नेपालगञ्जमा त बजारै थियो हेर्नुहोस्। हामीलाई त त्यो नुन उ गर्ने मान्छेले अब नुन पनि बिक्री गर्नु छ भनेर पछाडिपट्टि हलमा पठाइदिन्थ्यो सबै।
ए
अब हामी मात्रै होइन, डोको सोको राखेर पुरै लाइनै सुतिन्थ्यो एकै ठाउँमा।
एकै ठाउँ।
खाना आफैले बनाउने हो, दाउरा बोकेर लान्थ्यौँ उहीँ।
मच्छर लाग्दैन थियो त्यतिखेर?
लाग्थ्यो हजुर, त्यति
त्यतिखेर त औलो उन्मूलन पनि भइसकेको थिएन सायद।
भएको थिएन, भएको थिएन, धेरै सालपछि भएको हो त। अब भए पनि अब दुःखले लिने आउनु पर्ने हुन्थ्यो, लिन नआए खाने के
हो नि।
समस्यै थियो।
अब पहिला पहिला यता भोटतिरबाट माथितिरबाट पनि आउँदो रहेछ नुनसम्म होइन?
हजुर, चाइनाबाट आउँथ्यो अलिअलि
तर त्यो पनि हजुर, तर त्यो अब बिस्तारै चाहिँ अब कम कम हुँदै गएर फेरि यतातिर आउनु परेको घटनाहरू सुनिन्छ।
कम। हजुर
अनि करिब करिब अब यसरी चाहिँ उकाली ओह्राली गर्दा गर्दै हजुर 20 वर्ष पुग्नुभएछ।
हजुर,
20 वर्षमा अब इन्डियामा गएर सेनामा भर्ना हुने एक खाले त्यतिखेरको रहर अथवा बाध्यता अथवा आवश्यकता के भन्ने होइन, कसरी पलायो इन्डियन अथवा भारतीय सेनामा गएर काम गरौँ भन्ने सोच?
र हजुर, सबभन्दा ठुलो कुरा त के थियो भने हजुर, पहिला पैसाको अधिकै दुःख। पैसा भन्ने कुरा बहुत कम पाइन्थ्यो। त्यो हामीले त अब त्यतिको 15-20 वर्षको उमेरमा पनि तपाईँको यत्रो जात्रा मेला सेला जान पऱ्यो भने 1-2 रुपियाँ दिन्थ्यो हेर्नुहोस्। अब त्यो कहाँबाट काम चल्छ, चल्दैन, अभावै अभाव पऱ्यो।
अभावै अभाव
त्यहाँबाट रहर के जाग्ने भने अलिकति लाउरेले पैसा खेलाएको गाउँमा लाउरे भनेपछि भिन्नै वातावरणै अलगै हुन्थ्यो हेर्नुहोस्, छाँटकाटै अलग हुने, उसको हिँडाइ डुलाइ बसाइ अलि रहर लाग्दो हुने।
गाउँमा छाटकाटै अलग।
त्यहाँदेखि हामीले रहर जाग्यो हेर्नुहोस्। अब पढाइ 5 क्लास पढेपछि मैले छोडिदिएँ पढ्न।
ए
अब म लाउरे भइजान्छु, मैले अब पढ्दैन माथिसम्म, अब लाउरे हुन्छु म, कसैको पनि लाउरे बन्ने मेरो त्यही नै इच्छा रह्यो हेर्नुहोस्। त्यहाँदेखि आखिरीमा गएर गोरखपुरमा भर्ती भइहालेँ म।
अनि जाँदाखेरि एक्लै जानुभयो कि गाउँबाट अरू युवाहरू पनि हुनु?
गल्लावालाले लिएर गएको थियो
ए गल्लावाला कहाँ उहीँ दैलेखसम्म पुग्ने थियो?
वहीँबाट लिएर आएको थियो गल्लावालाले। तपाईँको 20 जना केटाहरू लिएर आएको सबै 20 जना भएपछि हामी 7 जना भयौँ, अरू 13 जना फर्कियो।
त्यतिखेर त अब हुन त नेपालगञ्जमा सायद गाडी घोडाहरू थिए कि होइन?
यहाँ नेपालगञ्जसम्म त पैदलै आयौँ, पैदलै थिएन नेपालगञ्जसम्म पैदलै आयौँ।
पैदल आयो, कुनै गाडी घोडा थिएन। अब रुकुडिया गएपछि रेल देख्नु होला।
रुपैडिया गएपछि पहिला त्यहाँ रेलमा बसियो, त्यहाँबाट अब त्यो त अगाडि कन्ट्रोल गर्ने त गल्लावालै थियो, हामी त जता भन्छ उतै जाने।
तर अब सुरुमा अब रेल चढ्दाखेरि कता कता तिनी घरहरू अनि बुट्टाहरू दौडे जस्तो लाग्ने त्यस्तो महसुस गर्नुभयो?
एकदम नि हामी
किनभने पहिलो अनुभव पनि त।
पहिलो अनुभवले गरेर पनि कहिले झ्यालतिरबाट हेरेको छौँ, कहिले ढोकातिरबाट हेरेको छौँ, बाहिर एकदम हेर्न मन लाग्ने क्या, त्यो रुखहरू पनि यस्तै घुम्दै गएको छ हेर्नुहोस्।
हो।
त्यहाँबाट अलि थाकियो, लगभग यहाँबाट गौन्डाबाट बस्तीसम्म पुगेपछि अलि थाकिएपछि बल्ल सिटमा बसियो, नत्र भने लगभग हामी त्यसरी रहर लागेरै हेर्दै हिँड्यौँ
ए। अनि त्यहाँ हजुर चाहिँ सुरुमा त अब केमा सिपाहीमै भर्ना हुनुभयो?
सिपाहीमा। गोरखपुर गएर छाँटियौँ, छाँटिएपछि अब 7 जना भर्ती भयौँ।
ए, 7 जना।
7 जना भर्ती भएपछि अब को कहाँ जाने भन्ने कुरा त्यहाँ निर्णय भयो। त्यहाँबाट त्यो त अब हामी त लाउरे लाउरे मात्रै भनिन्थ्यो, लाउरेमा पनि धेरै गुण हुँदो रहेछ भित्र, अब पहिला त चाल पाइएन।
के हुँदो रहेछ त्यस्तो?
अब तपाईँको त्यो कुन पल्टनमा जाने हो, त्यहाँ पनि अब फरक फरक हुँदो रहेछ।
ए, फरक फरक पल्टन।
अब त हामी त लाउरे बनाएपछि एउटै होला भन्ने मात्रै भावना थियो हाम्रो त, त्यो सोचाइ नै त्यही थियो,
लाउरे भने सोलो डोलो लाउरे लाउरे।
सोलो डोलो एउटै होला भन्ने। अब त्यहाँ त धेरै खानाहरू हुँदो रहेछ र वहाँबाट कोही 8 जियरमा कोही गयो, कोही 5 जियरमा गयो, कोही फर्स्ट जियरमा गयो, कोही थर्ड जियरमा, म थर्ड जियरमा परेँ।
ए,
वहाँबाट अब साथीहरू यहीँबाट गएको एकै ठाउँमा बसौँला भन्ने सोच बनाएको थियौँ नि हामीले त।
हो हो।
अब त्यसरी नहुँदो रहेछ हेर्नुहोस्। त्यहाँ गएपछि त एउटा शिलाङ्ग पुग्यो, एउटा सबाटो पुग्यो हेर्नुहोस्, एउटा बनारस पुगेको, एउटा अलग अलग ठाउँमा जानु पर्दो रहेछ। त्यो बाँडिदियो हेर्नुहोस्।
ए,
बाँडेपछि अब ठिकै छ त नि, अब के गर्ने भनेर आफ्नो ठाउँमा गएर ट्रेनिङ गऱ्यौँ।
कतिको हुन्थ्यो त्यतिखेर ट्रेनिङ?
ट्रेनिङ त तपाईँको एक वर्षै हुन्थ्यो हाम्रो त।
ए, एक वर्ष हुन्थ्यो।
हजुर।
अनि यहाँनिर अलिकति मलाई जान्न मन लाग्यो नि, यो अहिले सेनाहरू भर्ना गर्दा र त्यतिखेर हजुरको पालामा सेनाहरू भर्ना गर्दाखेरि खास त्यो छनौटका मापदण्डहरू, आधारहरू उनी पुराना छन् कि अहिले केही फेरिएका छन्?
मापदण्ड त हेर्नुहोस् यो सङ्ख्यामाथि आधार गर्छ हेर्नुहोस्।
ए,
अब मापदण्ड त्यतिखेर भर्ती हुन जाने कम हुन्थे, भ्याकेन्सी धेरै हुन्थ्यो र उहाँहरूले त्यति साह्रै हेर्नुहुन्थेन क्या।
हो नि।
अब
जस्तै अब 5 कक्षा पास गरेर म सेनामा भर्ना भएँ भन्नुभयो, अब अहिले त 5 कक्षा त हुँदैन होला नि त।
हजुर, कोही कुनै छैन, एसएलसीभन्दा तलको त छँदै छैन।
हो।
अब अहिलेको त्यो मापदण्डहरू त धेरै राखेका छन् त, त्यसमा पनि अब फेरि जनसङ्ख्याले पनि मार्छ।
त छातीको चौडाइ के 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 भन्ने सुनिन्छ क्या हामी पनि बाहिर।
हजुर। अब जस्तो यो 32 नफुलाएर 32 हुनुपर्ने भने फुलाएर 34, 2 इन्च फुलाउनै पर्ने त्यस्तो स्थिति थियो क्या।
ए, त्यतिखेर पनि।
अब हामी 5 2 5देखि माथि नै लिन्थ्यो हेर्नुहोस्। 5 नपुगे पनि तपाईँ बढ्नेवाला छ, बढिहाल्छ पठाइदिए भन्थ्यो क्या हेर्नुहोस्।
हो, किनभने अभाव थियो।
गोर्खाली त अब बढ्ने त होइन, त्यो 20 वर्ष पुगेको, अब त्यसको साइज त त्यत्रै हो भए पनि तुलनामा यो कलिलै छ बढ्छ पठाइदिए भन्नेवाला पनि थियो क्या।
तुलनात्मक रूपमा लचै हुने हो।
त्यस्तो गुरुजीहरू पनि मैले भेटाएको थिएँ। अब त्यो भर्ती भएर सेन्टर गएर तालिम गरेपछि अब पल्टन गइन्छ हेर्नुहोस्। अब सेन्टरमा एक वर्ष उ गरेपछि कसम परेड हुन्छ, कसम खाएपछि तपाईँको पल्टन पठाइदिन्छ। अब पल्टनमा गएपछि पनि अब कम्पनी कम्पनी हुन्छ, कुन कम्पनीमा कति भ्याकेन्सी छ, कुन कम छ त्यहाँ पुरा गर्नु पऱ्यो फेरि, त्यो अनुसारले कम्पनीमा पठाइदिन्छ। र कम्पनीमा गएपछि तपाईँको अब लाउरे भएर त गइयो, त्यहाँ गएर त तपाईँको लेस नायक छ, नायक छ, हलदार छ, जमदार छ, सुबदार छ, अब त्यस्तो पनि हुँदो रहेछ। अब त्यहाँ हामी त एउटा लाउरे त लाउरे एउटै होला भन्ने सोचाइ थियो।
फरक फरक पद निर्धारण भयो।
फरक फरक पद हुने, त्यहाँ मापदण्डहरू धेरै राख्दो रहेछ हेर्नुहोस्। सालभरिमा हामीले के के गर्नुपर्छ त्यति त्यो टेस्टहरू पास गर्नुपर्छ हरेक वर्ष।
ए।
त्यसरी खाएर बसेर मात्रै हुँदैन त, त्यो पनि मापदण्ड राखेको अनुसार त्यो पनि गर्नुपर्छ। फायरिङ टेस्ट लिन पऱ्यो, तपाईँ जजमेन्ट डिस्टेन्स जज गर्छ, बिपिटी हुन्छ, दौडाइ।
अनि अब सेनामा त अब अलिकति खानपिन पनि मेसमै ग्रुपमै हुने भयो होइन?
हजुर।
अब त्यस्तो गर्दाखेरि अब त्यहाँ तल एउटा सिपाही पनि होला, अब माथिको मेजर होला, कप्तान होला, अब के के हुन्छ पद, माथिको हाकिमदेखि तलको सिपाहीसम्म उनीहरूले एकै प्रकारको खाना, एउटै क्वालिटीको खाना हुन्थ्यो कि त्यो पद अनुसार फरक फरक खाना पनि हुन्थ्यो?
हजुर, पद अनुसार हुन्छ।
ए।
तपाईँको सिपाहीदेखि लिएर हलदारसम्मलाई पहिला त एनसिएस मिस पनि थियो। मैले जतिखेर म ड्राफ्ट गएको थिएँ कसम खाएर, त्यतिखेर एनसिएस मेस पनि थियो, जसमा सिपाही र लेसनायकले मात्रै उसमा लङ्गरमा खान्थ्यो, उनीहरूले मेसमा खान्थे, नायक हलदारले मेसमा खान्थे। पछि त्यो मेस टुटाइदिए र पछि हलदार समेतलाई एउटै बनाए खाने जग्गा।
ए।
त्यहाँबाट जेसिस भएपछि जमदार र सुबदारहरू एक ठाउँमा हुन्छ हेर्नुहोस्।
ए।
अरू अब त्योभन्दा माथिल्लो तहको हाकिमहरूको अलगै अफसर मेस हुन्छ,
ए, यसमा त्यो पद अनुसार खानाको पनि क्वालिटी फरक फरक हुँदो रहेछ।
क्वालिटी फरकै हुन्छ।
त्यही त नि, अलिकति सिपाहीलाई गरिने व्यवहार र उसो भए मास्तिरको मान्छेलाई गर्ने व्यवहार पनि पक्कै फरक थियो होला।
अब काममै फरक हुन्छ। अब सिपाहीले गर्ने काम अलगै हुन्छ, अब माथिकोले अब हामी जेसिएस लेभलमा गएपछि तपाईँको लगभग हामी के सुपरभाइजर गर्ने काम गर्छौँ।
अब त्यतिखेरको हात हतियारको कुरा गर्दाखेरि त अब मैले यहाँ नेपालमा थाहा पाएको जस्तै प्रहरीहरूसँग 303 भन्ने, त्यसपछि अब पछि पछि बिस्तारै अब यो SLR, LMG, AK-47 हुँदा हुँदा M16 जस्ता हतियारहरू पनि आएको कुरा चाहिँ अब मैले थाहा पाएँ।
हजुर हजुर,
त्यतिखेर हजुरहरूले चलाउने हतियार कस्ता कस्ता हुन्थ्यो?
हामीले एसएलआर चलाएको थियौँ।
ए, SLR,
हजुर, पहिले भर्ती हुने बित्तिकै सेल्फ लोडिङ राइफल भन्छ त्यो आफै, मतलब एक फेर फायर गरे, एक फेर लोड गरेपछि जब तक राउन्ड खतम हुँदैन तबसम्म फेरि लोड गर्न पर्दैन,
सेल्फ लोडेड राइफल भन्छ त्यसलाई, लोड गर्ने पर्दैन, कक गर्दै हान्दै गर्ने हो।
का गर्न पर्दैन, गर्दैन।
ए, कक पनि गर्नु पर्दैन।
त्यो सेल्फ लोडिङ भनेको त्यही हो।
ए।
मतलब पहिला फेर कक गरेर हाल्यो त फायर भएपछि अटोमेटिक लोड भइहाल्छ। एउटा फायर हुनु त्यो खोका फालिदिन्छ, अर्को लोड भइहाल्छ।
कुन कुन हतियार चलाउनु भयो नि?
मैले एसएलआर चलाएँ, एके चलाएँ, एलएमजी चलाएँ
AK-47 र LMG पनि त्यतिखेर थियो त्यहाँ।
थियो। एलएमजी त यस्तो हो कि हेर्नुहोस्, एलएमजी सेक्सनमा एउटा हुन्छ
ए।
एलएमजी भन्ने, त्यो अलि 1000 गजसम्म हान्छ त्यसले। तपाईँको टेलिस्कोप लगाएर त्यो ऊ खास गरी रेन्ज त्यसको 500 गज छ एलएमजीको, तपाईँको उसको 300 गजसम्म छ राइफलको। अगर 500 गजमा हान्न पऱ्यो भने त्यसले हान्ने। एउटा सेक्सनमा 10 जना छ, 10 जनामा एलएमजी ग्रुप हुन्थ्यो 2 जना,
ए।
तिनीहरूले हान्न पऱ्यो भने त्यो त्यसरी हानिन्थ्यो क्या।
त्यतिखेर पनि त्यो लडाइँमा जाँदाखेरि हजुरहरूसँग त्यो बाइनाकुलर दूरबिन अब त्यो पनि हुन्थ्यो होला, किनभने अब हामीभन्दा त अब त्यतिखेर पनि अब अलिकति यो हतियारमा त चाहिँ इन्डिया त्यतिखेर पनि त अगाडि थियो नि, होइन?
हजुर हजुर थियो। यहाँभन्दा धेरै थियो नि त्यो। यहाँ थ्री न थ्री चल्दा त त्यो त हरेक फेरा उ गर्ने हो त्यसले।
त्यही त।
एक फेरा फायर गऱ्यो, फेरि त्यसलाई थोतिर फाल्ने, फेरि अर्को हाल्ने।
गर्दा गर्दै त 303 त त्यो असाध्यै तातेर पानीमा चोप्दै फेरि चाहिँ हान्दै गरेका घटनाहरू पनि छन् भन्थे त्यतिखेरका, होइन?
त्यस्तो हो।
काम गर्ने चाहिँ सेनाहरूले पनि, है पुलिसहरूले पनि।
हजुर,
यो पाटो त अब हतियारको पाटो भयो। जे होस् त्यतिखेरदेखि नै अब भारत भनेको त हाम्रो तुलनामा धेरै एडभान्स भइसकेको बेला पनि रहेछ, होइन?
धेरै नै एडभान्स थियो। अब
हजुरलाई त्यस्तो सम्झना छ कुनै त्यस्तो युद्ध लड्नु पर्यो?
म 99मा
ए।
जमदार भएर आज जस्तो जमदार भएँ हेर्नुहोस्, भोलिपल्ट पाटीसाटी खाएर त्यहाँ उसको बादमा ब्रिगेडियर हाम्रो श्रीनगरमा पल्टन थियो हेर्नुहोस्।
ए, श्रीनगर भनेको त पहाडी जिल्ला हो होइन?
श्रीनगर भन्ने त पहाडी क्षेत्रै हो, अलिकति ऊ पनि छ, सुर्खेत जस्तो भेली पनि छ, चिसो।
पहाडी क्षेत्र हो। तर चिसो हुने ठाउँ हो नि।
हजुर, लेकमै पऱ्यो। त्यहाँ ब्रिगेडियर साहबले लेक्चर गर्नुभयो, सबैलाई दरबार गर्नुभयो। त्यसको बादमा भन्नुभयो ल अब यसरी पठाउने मन त मलाई पनि थिएन, कारगिलको लडाइँ चलिरहेको थियो।
ए, कारगिलमा लडाइँ चलिरहेको।
त्यहाँबाट ल फर्स्ट इयर जानु पऱ्यो हाम्रो पल्टनलाई भनेर कहाँबाट रातभरिमा कहाँबाट आयो ट्र्याक्टर, ए त्यो ट्रकहरू त भोलिपल्ट गिराने भरि ट्रक आइगयो हेर्नुहोस्।
ए, त्यो दुश्मनको ट्रक हो कि हाम्रो ट्रक?
होइन हाम्रो ट्रक, सिभिल ट्रकहरू।
ए।
त्यसरी ट्रक आएपछि ल जानु पऱ्यो भनेर हामीलाई भोलिपल्ट लोड गरेर गयौँ हेर्नुहोस्।
ए ट्रकमा बसेर।
अब बसेर गइयो, आफ्नो प्लाटुन बस्यौँ एकवटा ट्रकमा। जस्तो म 9 प्लाटुनको प्लाटुन कमान्डर थिएँ भने मेरो 30जना 31जना, म 32जना हुन्छ एक प्लाटुनमा।
ए प्लाटुनमा।
32जना एउटा ट्रकमा बसेर गएको थियौँ। त्यहाँबाट त्यतिखेर ठ्याक्क उसले के गर्यो, पाकिस्तानले ठ्याक्क हाम्रो कानबाई गएको देखेको रहेछ। जतिखेर त्यहाँबाट साँझ साँझ परिसकेको थियो, त्यहाँबाट उताबाट बमबाडी गऱ्यो पुरा। हेर्नुहोस् त्यो पहाडको छेउमा हामी यसरी मर्दै थियौँ, पुरा बमबाडी
ए गोलीका पर्राहरू छुट्न लागे।
बमहरू पुरा त्यो इन्डाइरेक्ट होला कि माथिबाट झमझम खसालेर 5-6वटा त्यहाँ खसालिहाल्यो।
हो हो।
त्यहाँबाट हामी ट्रकबाट सबै झरेर उता पाखा लाग्यौँ, सब पखेरातिर लाग्यौँ। पखेरामा त लाग्यो हेर्नुहोस्, को कता गयो के थाहा छ र, त्यहाँ आफ्नो धुनमा दुगुरियो, अँध्यारो पनि भइसकेको थियो।
हो नि, फेरि अँध्यारो पनि त भइसकेको थियो।
उहाँ अब उता कम्पनी कमान्डरले भन्छ तेरो प्लाटुनको गिन्ती गरेर रिपोर्ट ल्या भनेको छ हेर्नुहोस् उहाँ फोनमा।
हो।
अब फोन गरेर त्यहाँ जम्मा गरौँ भने बम आउने हो कि भन्ने डर पनि छ, को कहाँ छ के थाहै छैन। यति मुस्किल भयो हेर्नुहोस् त्यतिखेर।
उता बस्नु पनि परेको छ, साथी खोज्नु पनि परेको छ।
आफू बच्नु पनि परेछ। उहाँ माथि कमान्डरले भनेको छ ल तेरो मान्छे छिटो कति छ गिन्ती गरेर ल्या, कसैलाई चोट त लागेन, कोही केही भएको त छैन भन्छ। अब कसरी रिपोर्ट दिने हो त्यहाँ? ठिक छ भनौँ, कोही केही पो भइगयो कि, त्यस्तो समस्या पनि आइपरेछ। अब जिन्दगीमा जे होस् कसैलाई केही त भएन। लगभग हामी 11 बजे बल्ल जम्मा भयौँ हेर्नुहोस्। बेलुकी चाहिँ त्यही 6:30 बजीतिर बमबाडी भएको।
अनि त्यस्तै त्यस्तै बिर्सनै नसकिने घटनाहरू त्यस्तो के घटेको छ अरू?
ए अरू त त्यस्तो खासै बिर्सिनै नसक्ने त छैन। अब
अनि त्यहाँबाट अब आफ्नो घर परिवारको पनि रेखदेख गर्नै पर्थ्यो होला, जिम्मेवारी, आफ्नो जिम्मेवारी त छँदै थियो।
हो त नि अब।
अब पैसाकै लागि त्यतिखेर लाउरे हुने रहर जाग्यो भन्नुभयो होइन, अब त्यो पैसा पनि बेला बेलामा घर पठाउनै पर्थ्यो होला।
हजुर हजुर हजुर, पठाउनै पर्ने, पठाउनै पर्ने
कसरी पठाउनुहुन्थ्यो? पैसा पठाउँदा आफै आएर लैदिने हो कि अथवा?
होइन, साथीहरूसँग पठाउनु पर्थ्यो हेर्नुहोस्।
ए
हाम्रो बेलामा अब तपाईँको अहिलेको आइएमई भन्ने यस्तो थिएन।
हो नि,
अब तपाईँको सिधै कोही आफ्नो मान्छे जान्छ भने उसले पठाउने पैसा।
ए साथीलाई,
साथीले पनि धेरै लान मान्थेन, फेरि
किनभने त्यतिखेर चोरीको पनि।
चोरीको डर, कहीँ केही भइगयो भने त मै फस्ने हो भने साथीहरूले पनि लिमिटमा लगिदिन्थ्यो हेर्नुहोस्।
ए आफूले पनि त्यही अनुसार घर आउँदाखेरि साथीहरूको पनि लिएर आइन्थ्यो।
आफूले पनि ल्याइन्थ्यो।
अनि अरू सन्चो बिसन्चो दुःख सुख के छ कसो छ भनेर थाहा पाउनको लागि के थियो अलिक जस्तो फोन त थियो?
त्यो त कोही माध्यमै थिएन हेर्नुहोस्। सन्चो सन्चो के भएको छ अब त्यो त हामी भगवान्लाई पुकारेर बस्ने हो, त्यहाँ अरू उपाय केही छैन। अब कोही चिठी पठाएको म ठिकठाक छु या म बिदामा आउँदैछु है भनेर चिठी पठाएको, आफू यहाँ छुट्टी काटेर जाने बेलामा आइपुग्थ्यो कहिले म ढिलो।
त्यति ढिलो।
अब यस्तो हुन्थ्यो खासै। अब त्यो अब तपाईँ मलाई दियो चिठी, अब मैले लगेर एक ठाउँमा घुसारेँ, भुलेँ, अब कहिले भेटाउने हो त्यो। अब त्यस्तो वाला सिस्टम थियो होइन त, अहिले जस्तो छैन त।
अहिले त अब विश्वभरि नै अब अगाडि चाहिँ भिडियो कल गरेर दुःख सुख साट्न पाउने बेला जमाना आयो होइन?
अहिले त भन्यो बस आनन्द छ जमाना राम्रो छ। कोही राम्रो पनि गरेको छ यसले, कोही नराम्रो पनि गरेको छ। अब के भन्ने छन्।
हो नि, हो नि, राम्रा पनि छन् नराम्रा पनि छन् होइन, दुवै पाटो हुँदो रहेछ।
हजुर हजुर
अनि त्यसरी जुन अब त्यत्रो दुःख गर्नुभयो, अब अहिले अब आफ्नो अवकाशपछि यहाँ कोहलपुरमा आएर बस्नुभएको छ होइन,
हजुर,
जे जति सकिन्थ्यो गरियो भनौँ न।
गरियो हजुर।
अब यसरी भनिरहँदाखेरि यो काम चाहिँ मैले एकदमै गजबै गरेको छु है, जाने नजाने भन्ने त्यस्तो खुसी, यो चाहिँ ठिक छ है,
खुसी त यही छ अब जे होस् सलामत नोकरी गरेर पेन्सन आइयो, बाँचिएर अब जे होस् बसेर बुढेसकालमा खानालाई पेन्सन सेन्सन दिएको छ, यही खुसी लाग्छ।
बाँचियो भनौँ न। एकदम एकदमै नै। असाध्यै चाहिँ जीवनमा तपाईँले पीडा भोगेको त्यस्तो कुनै क्षण छ?
त्यस्तो खासै पीडा त अब भएन, त्यो जिन्दगीमा सानोतिनो पीडा त नभएको को छ र, जिन्दगीमा उकालो ओह्रालो त धेरै नै भयो, भए पनि
नै अब दुःख सुख अब पनि एउटा
त्यति साह्रै त अब पीडा भन्ने हो भने अब मेरो बुढीको पनि हालत त्यस्तै छ भन्नाले प्यारालाइज छ।
भन्नाले ए हिँड्न डुल्न सक्नुहुन्न,
अब उसलाई स्याहार सुसार नै भित्र त जे दिशा पिसा गर्न सक्छ, त्यति बोल्न पनि बोल्छ, तर बाहिर हिँड्न सक्दैन।
बोल्ने ओर्ने गर्नुहुन्छ।
पीडा भन्ने त्यो त छँदैछ आफ्नोमा, तर अब त पीडा नभएको त मान्छै छैन अब दुनियाँमा, सबैसँग छ त्यो।
हो नि।
पीडा पोखेर पनि साध्य हुँदैन।
यो काम गर्न मन थियो तर गर्न सकिएन भन्ने त्यस्तो केही?
खै त्यति पढाइ लेखाइ पनि गरिएन, त्यस्तो माथि धेरै सोच पनि राखिएन। हेर्नुहोस्, जो जति थियो त्यसैमा सन्तोष छु।
सन्तोषम परम सुखम जुन भन्ने चलन पनि छ एउटा, होइन?
हजुर, यसैमा सन्तोष, यसैमा खुसी भयो, राम्रो छ हजुर सबभन्दा।
अब यसरी सरसर्ती अब सोच्दाखेरि यो जिन्दगी के हो जस्तो लाग्छ नि हजुरलाई?
जिन्दगीलाई त के र कसरी व्याख्या गर्ने हो र हजुर, जिन्दगीको घाउ व्यथा त अब
हो नि, हो नि। तैपनि एउटा आफूलाई लागेको कुरा
जिन्दगी अब एक फेर जन्मिएर धरतीमा आइसकेपछि हेर्न पर्दो रहेछ, के गर्न पर्यो, आखिर सोच राख्न पर्ने रहेछ। अहिलेको युवाहरूले सबैले सोच राख्न र काम गरिदियो भने अगाडि प्रगति हुनलाई एकदम छिटो हुन्छ, गाह्रो छैन।
केही पनि गाह्रो छैन।
अब युवाहरूले त्यो सोच राखिदिएन, हाम्रो त अब त्यति सोच गर्ने अब क्षमतै रहेन। युवाहरू खास गरी युवाहरूले यो सोच राखिदियो भने राम्रो हुने थियो भन्ने मेरो त्यही कामना छ।
एकदमै एकदमै। यसरी सरसर्ती उ गर्दाखेरि यो अब हामी अब आफ्नै अनुभव, अब आफ्नै विगतमा आफूले भोगेका चालचलनको बारेमा पनि कुरा गरेका छौँ, गरिरहेका छौँ। अब सरसर्ती केलाउँदाखेरि ती तपाईँले बालापनमा पाएका दुःख कष्टहरू, खाली नाङ्गै खुट्टा स्कुल गएका क्षणहरूको पनि कुरा गर्नुभयो, त्यो जमानाको कुरा।
हजुर हजुर
अब त्यतिखेरको जमाना हेर्दाखेरि असाध्यै विकट ठाउँमा बसेर जुन तपाईँले आफ्नो जीवन निर्वाह गर्नुभयो र अहिले यहाँ जमाना पनि फेरिएको छ, ठाउँ पनि फेरिएको छ।
हजुर।
र सरसर्ती हेर्दा जमाना पहिलाका राम्रो लाग्यो कि अहिलेको राम्रो लाग्यो नि?
जमाना त मलाई त पहिलाकै राम्रो लागेको थियो हेर्नुहोस्, किनभने कसैको अहिलेको जस्तो यो ढाँट छल हुने नहुने, यो न खाना राम्रो छ हेर्नु, न बस्न ठिक छ हेर्नु।
कसरी?
पुरानो जमानाको तपाईँको बुढोहरूले बनाएको घर, तपाईँको खानपिन अर्ग्यानिक है, तपाईँको जमिनबाट फिल्टर भएर आएको एकदम चिसो पानी है, त्यहाँको मूलको पानी, तपाईँको त्यो उसमा दाउराले पकाएको खाना भिन्नै टेस्ट छ क्या हेर्नुहोस्।
हो नि, हो, मूलको पानी। एकदमै।
अहिलेको यो सबै ब्रोइलर जस्तै हो हेर्नुहोस्। ब्रोइलरको मासु अब तपाईँ उल्लङ्घन कुरा गर्नु, मूल्याङ्कन गर्नुहोस् न, एउटा तोरी आज छर्नुभयो भने एक महिनासम्म त्यो साग खाने लायक हुँदैन तोरी। ब्रोइलर 30 दिनमा तपाईँको 3 किलो भइजान्छ। त्यो योग्य छ त खाने?
त्यो पनि अब रसायनकै हो होला, केमिकल होइन, अब विभिन्न फर्टिलाइजर गरेर त्यसलाई।
अब रसायन हेर्नुहोस् हजुर हजुर। भनेपछि पहिलाको खानामा धेरै ऊ थियो, पहिलाको वातावरण हेर्नुहोस्, अहिले यो मच्छर सर्छर हुन्थेन त त्यतिखेर।
ए हो, पहाडमा
अहिले त यो उसले गरेर त जम्मै
मच्छर त अब जुम्ला पनि पुगिसक्यो
अब हामीले गरेर त भयो हेर्नुहोस्।
हो नि।
हामीले ताल बनाएको छौँ, हामीले नाला खनेको छौँ, हामीले मैला गरेका छौँ, हामीले प्लास्टिक फालेका छौँ, सबै।
एकदमै जति पनि अब यो प्रकृतिको नकारात्मक पक्ष छ त्यो चाहिँ मानवले गर्दा नै हो भन्ने ठम्माइ हजुरको।
हजुर, नत्र भने पहिला स्वच्छ पानी खाइए थियो, स्वच्छ वातावरण थियो हेर्नुहोस्, कोही कोही उ गर्थेन, केही थिएन, आनन्द हेर्नु हावापानी।
अनि मान्छेहरू पहिलाभन्दा अल्छी पनि हुँदै गएका हुन्, कस्तो लाग्छ हजुरलाई?
अल्छी त अब त्यही त मैले भन्छु नि, त्यही भएर यो सबै कुरा पुगेपछि मान्छे बिग्रिएको भन्छ नि सबैले। त्यही भएर छोरा एक फेर जन्मिएपछि छोराले दुःख पाउनु पर्दो रहेछ।
जो छोरोले दुःख पायो त्यसले प्रगति गर्छ। हेर्नुहोस्, जसले खाना लाउन बस्न पाएको छ उसले के प्रगति गर्न, प्रगति नै हुँदैन। त्यसैले पनि
सो अहिलेका छोराहरूले दुःख पाएनन् भन्ने गुनासो हो हजुरको?
प्रगति नै मैले सुनेको कुरा अनुसार जसले सुख पायो त्यसले प्रगति गर्दैन भन्ने कुरा
अब खाना अगाडि थालमा आउँछ भने खानाको लागि किन सङ्घर्ष गर्ने?
हो क्या। गर्नै परेन तपाईँलाई। अब पैसा चाहिएछ कामधाम गरौँ भने पैसा पाइएछ किन गर्नु पर्यो? उसलाई केही जरुरी छैन। हेर्नु, जुत्ता चाहिएछ जुत्ता ल्याएछ, मोटरसाइकल चाहिएछ मोटरसाइकल ल्याइदिएछ, सबै कुरा पुगेछ। त्यसले प्रगति गर्दैन भन्ने मेरो
अब फेरि
त्यसको लागि अलिकति सङ्घर्ष गर्नुपर्छ भनेको
हो, एकदमै एकदमै सङ्घर्ष नगरिकन मान्छे चाहिँ गयो भने अब उसले भविष्यमा उसलाई दुःख पुग्ला कि भन्ने एउटा चिन्ता पनि हो होइन।
चिन्ता पनि हो।
तर अब जति हिजोका दिनहरूमा पहाडमा जति उत्पादन हुन्थ्यो, कृषि उत्पादन खास गरेर, अब त्यसको तुलनामा पनि त फेरि अहिले त त्यो पहाडमा पनि त त्यति उत्पादन कम छ। अब धेरै घरहरू त खाली भए, जमिनहरू बाँझै भए भन्ने कुरा पनि आइरहेको छ नि।
यही त समस्या यही छ। अब पहिला पहिला त्यो छोरी नपढाउनुको कारण छोरीले आधा तपाईँको घर गृहस्थी धानिदिन्थ्यो, तपाईँको गाई पाल्थ्यौँ, भैँसी पाल्थ्यौँ। अब छोरी पनि स्कुल जान्छ, छोरा पनि स्कुल जान्छ। अब आफू बुढाबुढी भइयो, न गाई भैँसी पाल्न पनि सकिन्न। अब खेती गरौँ भने खेती गर्ने योग्य पनि छैन,
छैन।
आफू पनि बुढाबुढी भइयो। अब त्यहाँबाट प्रगति नभएको कारण खास त्यही हो।
अनि थोरै एउटा जान्न मन लाग्यो, अब त्यतिखेर जुन हजुर सेनाबाट छुट्टीमा घर आउनुहुन्थ्यो नि, त्यतिखेर घरमा लैदिने कोसेलीहरू के के हुने गर्थे नि?
हजुर,
हो,
हामीले लगभग यहाँ नेपालगञ्ज आएपछि हेर्नुहोस्, अब मेरै तुलना गर्न म पहिला छुट्टी आउँदाखेरि 4200 भारू थापेको थिएँ मैले।
4200 भनेको त धेरै हो।
21 महिनामा छुट्टी आएको थिएँ म, 4200 भारू थापेर आएको थिएँ। तपाईँको म यहाँ नेपालगञ्जमा आएर मैले फुपूलाई एउटा गुन्ने, अब त्यो गुन्याकै चलन थियो त्यतिखेर, उसको बादमा छ्यामालाई, बहिनीलाई, है भान्जी भान्जाहरूलाई सबैलाई उसमा 1300को कपडा किनेको हेर्नुहोस्, मैले भरिया नपाएर यहाँबाट हात्तीसारसम्म गाडीमा गयौँ।
हो हो।
त्यतिखेर हात्तीसारसम्म जान्थ्यो गाडी।
ए,
त्यसको बादमा भरिया पाएन हेर्नुहोस्, म त्यो 1300को कपडा बोकेर उहाँ बमे गएर बसेँ, त्यो मैले उठाउनै मुस्किल थियो, त्यति धेरै थियो हेर्नुहोस्।
त्यति धेरै?
ल 70 रुपियाँमा त्यहाँबाट भरिया बनाएर मैले 3 दिनमा घर पुगेँ म।
ए, बबैबाट भरिया बनाउनु हो।
भरिया बनाएर 70 रुपियाँमा हेर्नुहोस्। ल भन्नुहोस् त, अब त्यो 1300 त अहिले त एउटा यत्रो फुच्चेले बोकेर हिँड्छ,
त्यतिखेर पैसाको महत्त्व त्यति ठुलो थियो भन्ने कुरा
महत्त्व छ। त्यसै कारणले पनि भर्ती भएको कारण त्यो हो खास।
हो। हो
भर्ती भएपछि त अलिक खेलाम्ला पैसा भन्ने नै भावना थियो हेर्नुहोस्।
हो नि। अनि यस्तो लाग्दैन कहिलेकाहीँ यत्रो आफ्नो जवानी, आफ्नो तातो रगत जति सबै अरूको देशमा गएर बगाइयो होइन, घर फर्कँदा त एक हिसाबले पेन्सन छोडेर रित्तो हात जस्तो होइन, यो त्यही ऊ चाहिँ यहीँ हाम्रो देशमा रगत पसिना बगाउनु पाएको भए पनि ठिकै हुने थियो भन्ने त्यस्तो सोच कहिलेकाहीँ पलाउँछ?
त्यस्तो सोच त अब आफ्नो देशमा गर्न पाए त किन नगर्ने, गरिन्थ्यो। अब त्यसमा त अलि योग्य पनि हुनु पर्यो, पढाइ लेखाइ अलि माथि भए यहाँ पनि फाइट गरिन्थ्यो होला। अब त्यति पढाइले केही नबन्ने यहाँ, त्यो समस्याले पनि अब हानिन्न पर्थ्यो कहिले कसो टाढा।
हो नि। हो। अनि अहिलेको जुन युवा पुस्ता छ, तपाईँ त्यति पुरानो जमानामा त्यत्रो सङ्घर्ष गरेर आउनुभएको मान्छे, अहिलेको युवा पुस्तालाई अन्त्यमा केही बताउन चाहनुहुन्छ आफ्ना कुराहरू, राय सल्लाह सुझाव केही छन् कि?
युवाहरूलाई त म त के बताउन चाहन्छु भने सबभन्दा प्रगति गर्न सिक्नुहोस्। जोसँग पनि बोल्दाखेरि नरम भएर राम्रो बोलिदिनुहोस्, तपाईँले लिनु दिनुपर्ने केही छैन, मात्रै बोलिदिनुहोस्।
हो नि।
आफूभन्दा बुढोलाई कदर गर्नुहोस्, आफूभन्दा सानोलाई माया गर्नुहोस्, बोलिदिँदा राम्रो बोलिदिनुहोस्, बस त्यति भए पुग्छ हजुर। उसको कतिको ऊ छ भन्ने कुरा थाहा पाइहाल्छ त्यहीबाटै।
एकदम एकदमै। हस्, आफ्नो व्यस्त समयको बावजुद कार्यक्रम उहिलेका कुरामा आएर यहाँले भोग्नुभएका, यहाँले देख्नुभएका, यहाँले गर्नुभएका जे जति कुराहरू छन् अब त्यो स्टुडियोमा आएरै आदान प्रदान गर्नुभयो। यसको निम्ति हाम्रो समग्र रूपमा हाम्रो यो रेडियो परिवार कोहलपुर, रेडियो कोहलपुर एफएम को सम्पूर्ण टिम यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छ। त्यस्तै आदरणीय श्रोताहरू, कार्यक्रम उहिलेका कुरा यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो राय सल्लाह सुझाव दिन नभुल्नुहोला। फेरि पनि अर्को साता हामी नयाँ अतिथिसँग कार्यक्रममा उपस्थित हुने जानकारी गराउँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।